सबैजनालाई जय गोरख एन्ड गुड मर्निङ। मेरो सबै मित्र, टिकटक मित्रहरू एन्ड बुबुहरू मित्रहरूलाई आज मैले सानोतिनो दुई चारवटा कुरा हैन अपडेट गर्दैछु। लास्टसम्म सुन्नुहोस् अनि मात्रै लाइक कमेन्ट गर्नुहोस् है। सबभन्दा फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने तपाईहरुको त्यो 8वटा मोबिलिटी इक्विपमेन्ट छ नि, त्यो चाहिँ तपाईहरुलाई अब 28 नोभेम्बरतिर चाहिँ इस्यु गर्ने भन्ने वेलफेयर अफिसले कुरा राखेको छ। कोही जर्नल साहबहरू आउनुहुन्छ अरे त्यो बेलामा तपाईहरुले इस्यु गर्ने भन्ने कुरा गर्दैछन् हैन। अलि दिनसम्म तपाईहरु धैर्य गर्नुहोला हैन। अनि बाँकी अर्को कुरा चाहिँ 11 नोभेम्बरमा हाम्रो डिएसपी सोल्जर बोर्डको एनएसआरहरूको चाहिँ एक्जाम हुँदैछ। यसपालि एक्जाम हुँदाखेरि चाहिँ फेरि बुढा हो कम्प्युटर टेस्ट लिन्छ। कम्प्युटर अलिअलि यताउता कन्डङ कुन्डङ त पाऱ्यो होला नि बुढा हो, मैले पहिल्यै भन्दै थिएँ हैन, यो टेस्ट हुन्छै हुन्छ, तपाईँहरूले प्रिपेयर गर्नै पर्छ भनेर। ल अनि अहिलेसम्म चाहिँ 50 जना जतिको चाहिँ एप्लिकेसन आएको छ है। ल मजासँग पढेर आउनुहोस् र त्यो भुबु मेक्चिनलाई सर्लक्क खानुहोस्, पास। त्योभन्दा फल्टु तपाईँलाई कोही क्वेसन पनि आयो जर्नल दुई चार 10-15 नम्बरको आउला त्यो जर्नली कुरा। जस्तै जर्नली कुरामा म तपाईँलाई फर इक्जाम्पल एउटा के सुनाउँछु थाहा छ, हाम्रो काठमाडौँ पिपिओमा जस्तै क्युआर कोड कहिलेदेखि लागू भयो भनेर पनि आउन सक्छ। फर इक्जाम्पल है, आउनु पनि सक्छ नआउनु पनि सक्छ, तर यो जनरल नलेज हो, जिकेमा आउँछ, तर थाहा हुनुपर्छ हामी भुबु भएपछि है। क्युआर कोड सिस्टम कहिले 1 अक्टोबर 2025बाट है काठमाडौँ बिपिओले सुरु गरेको हो। अनि अर्को यही क्वेसन एकजना अस्ति नै एउटा अफसरले एउटा भुबुले सोध्यो, अलिकति हामी जस्तोलाई सोधेको भए चाहिँ हामी चाहिँ भन्न सक्थेँ, तर अलिकति बिचरा ओल्ड एज भुबु या त अलिकति अनपढ बिचरा एजुकेसन नभएको भुबुलाई नै सोध्नुभयो। सोधेपछि भन्नु सकेन, भन्नु नसकेपछि कमजोरी कसको भयो? हामी भुबुहरूकै हो। यो कुरा हामीले थाहा गर्नुपर्छ र सेयर पनि गर्नुपर्छ। हाम्रो केस बन्द गरेर चाहिँ ब्याङ्क सिस्टम कहिले भएको भन्दाखेरि 2018 अप्रिलबाट चाहिँ पोस्ट बन्नु भएको हाम्रो ह्यान्ड क्यास दिन पैसा ब्याङ्क सिस्टम भयो। त्यो पनि तपाईँहरूलाई थाहा हुनुपर्छ है। यस्तो यस्तो क्वेसनहरू आउँछ। अनि आज शुक्रबारको दिनमा मैले आज 10 अपराह्न 10 10:30 बजीतिर चाहिँ पेन्सन ब्रान्चमा गएको थिएँ। पेन्सन ब्रान्चमा एलसी बुझाउने बुढाहरू एकदमै कम्ती छ, एकदमै कम्ती छ। लाइफ सर्टिफिकेट बुझाउने किन होला? कि सिद्धिसक्यौ कि त भने ग्रुप वाइज आउने भनेर बस्नुभयो होला, या त कोही कामले अड्केर होला। बुढाहरू गाउँतिरको, मैले त मनपुतिरको, यो गोर्खा मनपुतिरको कता कताको धेरै आउनुहुन्छ क्या, बारपाकतिरको पुरै रिजर्भ गरेर, तर आउनु भएको छैन अहिलेसम्म। हुन त आफ्नो कामधाम यताउताले गर्दा होला है, तर हुनसक्छ भने तपाईँहरू छिटै आउनुहोस्। अब कोही पनि ग्रुपको कोही पनि दिनमा आउनुभयो हुन्छ, तपाईँको लाइफ सर्टिफिकेट रिन्यू गर्छै गर्छ, फर्काउँदैन, आउनुहोस्। कोही त अब व्हिल चेयरमा पनि आउनुहुन्छ, कोही अलिकति हस्पिटलबाट आउनुहुन्छ, कोही कस्तो टाइपको आउनुहुन्छ होइन, अलि टेक केयर गरेर आउनु होला, तर छिटो छिटै आउनुहोस्, आफ्नो लाइफ सर्टिफिकेट जम्मा गर्नुहोस्। किन भन्दाखेरि काठमाडौँको तपाईँको सिचुएसनको बारेमा अब भन्नु सक्दैन, ग्यारेन्टी दिनु सक्दैन। कहिले नेपाल बन्द भन्छ, कहिले के चुनाव भन्छ, कहिले के के भन्छ, त्यो एकदम सिचुएसन एकदम एकदम छिटो चेन्ज भइहाल्छ। त्यस कारणले तपाईँहरू आफ्नो लाइफ सर्टिफिकेट छिटो बुझाएर ढुक्क हुनुहोला है, यही कुरो गर्छु। र यसै सन्दर्भमा, यसै सिलसिलामा म सानो एउटा कुरा जोड्न आउँछु, तपाईँहरू कोही पनि नरिसाउनुहोस्। हाम्रो भुबुहरू जस्तै लाइफ सर्टिफिकेट बुझाउन आउँदा सोह्रखुट्टे भारतीय गोर्खा सैनिक निवासमा आउँदाखेरि चाहिँ तपाईँहरूले प्रोपर आफ्नो युनिफर्म चट्ट परेर जुत्ता सुत्ता लगाएर आउनुहोस्। मैले कति दिन नोटिस गरिसकेको छु यो पेन्सन ब्रान्चमा, हुन त ओल्ड एज भुबुहरू नै हुनुहुन्छ, उहाँहरू बिचरा एकदमै त्यो रेजिमेन्टलको ट्याक्सुट, खुट्टामा चप्पल लगाएर आउनुहुन्छ। त्यहाँ तपाईँको गेटमा सिएसएफको भैयाहरू छन्, त्यो भैयाहरूले देखो यार क्या है ये, हाँ यसको पोजिसन देखो यार, ये भुबु का एक्स सर्भिसम्यान ऐसे होता है नेपालमा भन्छन् यार, कति नराम्रो चाहिँ सुन्नुपर्छन् क्या। त्यस कारणले प्लिज जति पनि त्यस्तो ओल्ड एज भुबु आमाहरू हुनुहुन्छ जो पनि टक्क आफ्नो केटा मान्छेलाई चाहिँ टक्क आफ्नो कोट सर्ट लाउने, सर्ट लाउने यताउता अनि जुत्तासम्म लगाएर ल्याउनुहोस्।
आमाहरूले आफ्नो अब आमाहरूलाई चाहिँ जे होस् एक्सक्युज नै हो, तर जो एक्स सर्भिसम्यान बुवाहरू हुनुहुन्छ नि उहाँले आफ्नो गार्जेनले क्या, आफ्नो छोराहरूले भयो या दाजुभाइ या कोही कसैले लिएर आउनुहुन्छ भने चट्ट ड्रेस एक वर्षमा एकपल्ट आउने हो एमबिसीभित्र, चट्ट ड्रेस लगाएर ल्याउनु नि, कहाँ जस्तो पाए त्यस्तै लिएर आएको छ अनि त्यहाँ दुनियाँभरको कुरो सुनाउनुपर्छ, चाहिँ कति नराम्रो देख्छ होइन। अहिले एउटा ओल्ड एज भुपू, एउटा सिपाही आर्मीको भुपूको 50,000 भन्दा माथि छ सेलरी, के अरे पेन्सन, कमी त छैन। उनीहरूले त्यही भन्छ, देखो इतना सेलरी है ऐसा आता है, ओहो त्यो पनि भन्छन्। अरू अरू नै जिस्काउँछ, हेर त यो यसको भुपूको यो पल्टन पनि यस्तै थियो, यो यस्तो कुरा चाहिँ गर्छन् क्या। त्यस कारणले मैले तपाईँहरूलाई अनेस्टली भनेको या सिरियसली पनि भनेको, चट्ट ड्रेस लगाएर आउनुहोस्। झन् सोह्रखुट्टे भारतीय गोर्खा सैनिक निवासमा तपाईँलाई जाँगे चप्पल अनि मिनी स्कर्टमा त अलर्ट नै छैन, एसओपी छ त्यहाँ, रुल एन्ड रेगुलेसन अनि पोलिसी छ त्यो चाहिँ 9 to 5:30 सम्म, त्यसपछि चाहिँ तपाईँ जस्तो ड्रेस लगाउनु भए नि हुन्छ। त्यसकारण हामीले यसो अफिसतिर आउँदाखेरि अफिसियलमा होइन कस्तो ड्रेस लाउनुपर्छ हामी आफैले बुझ्नुपर्छन्। यङ भुपूहरूले चाहिँ अब आफ्नो पर्सनालिटी आफ्नो एटिच्युड छुट्टै टाइपले आउनुहुन्छ, त्यो एकदम मच बेटर हो। तर बुढाहरूलाई चाहिँ भने अलिकति गार्जेनले ठिकठाक गरेर ल्याउनु होला, म यही एकदम तपाईँहरूलाई सल्लाह सुझावको एउटा त्यो भन्न चाहन्छु है। अनि पेन्सनको लागि चाहिँ तपाईँहरू एलसी सबैजना आउनुहोस्, सबैजना आउनुहोस्, त्यस्तो केही पनि छैन अहिले। र एउटा कुरा के थियो भने मेरो टिकटकमा थियो 4-5 जना उहाँहरूको समस्या मैले हेर्दैसकेको थिएँ र एकजनाको त्यो रेकर्ड अफिसको थियो, नाम छ उहाँको टिकटकमा चाहिँ थमन राणा मगर समथिङ केही छ उहाँको। उहाँलाई मैले टेक्स्ट पनि दिएँ, उहाँले टेक्स्ट हेर्नु भएको छैन र त उहाँलाई चाहिँ तुरुन्त तपाईँले अब यो टिकटकमा सुन्नुहुन्छ भने तुरुन्त तपाईँ एपोइन्टमेन्ट लेटर लिएर आफ्नो सायद अविवाहित बहिनी हो कि छोरी त्यसै केही छ के हरिबहादुरको छोरी के समथिङ त्यस्तै नाम छ, उहाँलाई चाहिँ तुरुन्त रेकर्ड अफिसमा बोलाएको छ। तपाईँले आफ्नो डकुमेन्टहरू सबै लिएर जाने, यो के के चाहिन्छ सबै कुरा होइन, अनि तुरुन्त रेकर्ड अफिसमा पुग्ने। उहाँहरूले भन्नुभएको छ तपाईँहरूलाई कन्ट्याक्टै गर्दैन, फोन गर्नुहुन्छ आउँदै आउँदैन, एकपल्ट एप्लाई गरिदिएपछि आउँदै आउँदैन, बिचबिचमा तपाईँले फोन गर्ने जाने होइन, त्यो झ्याउ मान्नुहुन्न, आफ्नो अधिकारको लागि अगाडि बढ्नुपर्छ सब है। म यो सबैलाई यही भन्न चाहन्छु र आजको लागि चाहिँ धेरै छैन सब हो, यति नै छ। म नेक्स्ट भिडियोमा भन्दै गरौँला। जस्तै अब बुढाहरूको केही समयपछि फेरि भन्नु न, यो लास्टमा क्या एउटा कुरा है, लास्टमा यो पनि एकदम जरुरी कुरा नै हो। लास्टमा अब चाहिँ 2 महिनापछि चाहिँ हाम्रो 8th कमिसनको सर्कुलर सुरु हुन्छ। यति वर्ष उति वर्ष भनेर ट्याक्कै चाहिँ भन्नु सक्छ र बढ्नु चाहिँ बढ्छ। बढेपछि भुपूहरू अब बुढाहरू फेरि फुल्लिन्छन्, तपाईँको अब पेन्सन बढिहाल्छ, बुढाहरूले लेक्चर गर्नु सुरु भइहाल्यो। त्यसकारण भुपूको मिसेसहरू पनि फ्यामिलिजहरू म्याडमहरूलाई पनि म यही भन्न चाहन्छु कि राम्रोसँग टेक केयर गर्नु होला, झैझगडा नगर्ने। झैझगडा त हुन्छ बुढाबुढीमा, जसको नै हुन्छ, भुपूको मात्र होइन सबैको हुन्छ। झैझगडा फेरि अलग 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 टाइपको हुन्छ क्या, फेरि कोही चाहिँ फाइट नै हुन्छ, एकछिन फाइट सेट गरेर एकछिनपछि बोलेपछि त्यो फिनिस, परलको अब कति मजा। कसैको हुन्छ फेरि त्यो पनि म अनेस्टली के कसरी भन्छु भने बडाबडी झगडा भयो त्यसपछि 2 महिनासम्म पनि बोल्दैन, खाना खाँदा पनि बोल्दैन, यता र उता कता कता के के हो समस्या बढी आउँछ। त्यस्तो नगर्नुहोस्, कम्प्रोमाइज गर्नुहोस्, कम्प्रोमाइज। दिदीबहिनीहरूले पनि बुढाहरूलाई यति धेरै स्ट्रिक्ट नगर्नुहोस् होइन, कम्प्रोमाइज गर्नुहोस् तपाईँहरूले। बुढाहरूको त पेन्सन बढ्दैछ अब, यदि 6 पे कमिसनमा जस्तै तपाईँको अहिले 8 कमिसनमा बढ्यो भने बुढाहरूको एउटा सिपाहीको 80,000 भन्दा पनि बढी हुन्छ। भनेपछि बुढाहरू फुल्लिनु नि त, बुढाहरूलाई के छ त, उसलाई त मजासँग मासु भात खाएर सुतेर पनि पुग्छन् 80,000ले त। सो त्यसकारण तपाईँहरूले एकदम मेलमिलाप कम्प्रोमाइज त्यो गर्नुहोस्। बुढाहरूको अब खुसीको खबर आउँदैछन्, म त्यो पनि तपाईँहरूलाई पक्का अपडेट गर्छ, कसले कति पाउँछ, कतिले कति पाउँछ, कसरी हुन्छ, त्यो सबै सर्कुलर हाम्रै यहीँ पिपिओ काठमाडौँमा आइहाल्छ, सबैलाई त्यो सर्कुलर भइहाल्छ बुढा हो होइन। यस्तो कुराहरूमा चाहिँ मैले चाहिँ यो अलिकति जस्ट जर्नली कुरो गरेको होइन, नरिसाउनु होला। र अहिलेको अपडेट चाहिँ यति नै छ सब हो। म नेक्स्ट अपडेटमा तपाईँहरूलाई नयाँ अपडेट आयो भने अपडेट गर्ने रहेछु। आजलाई भने ल सबैजनालाई जय गोरख, नमस्कार, बाई बाई।